नगरपालिका वडा नम्बर 7 मा बस्छु र म नमुना नगर बाल सञ्जालको सदस्य। र हामीले चाहिँ यो कार्यान्वयन गर्दै गर्दा, यो बालमैत्री घोषणा गर्दै गर्दाखेरि यसलाई कार्यान्वयनमा ल्याउनका लागि चाहिँ हामी बालबालिका र यसमा सम्बन्धित निकायहरू, जति पनि सम्बन्धित निकायहरू छन्, उनीहरूले चाहिँ यसलाई दिगो रूपमा टिकाइराख्नको लागि चाहिँ हामीले एकबद्ध भएर अहिले जसरी कार्यमा व्यस्तता, जसरी हामी एकरूपता भएर अगाडि बढिरहेका छौँ होइन, त्यसरी नै अगाडि बढाइराख्नुपर्छ। र यो घोषणा भनेको चाहिँ एउटा चरण, एउटा जग बसालेको मात्र हो र यसलाई राम्रो बिल्डिङ, एउटा राम्रो घरको जस्तो आकार दिन अथवा एउटा सफल बनाउनका निमित्त चाहिँ हामीले आजदेखि चाहिँ अझै धेरै काम गर्नुपर्छ। यसलाई चाहिँ हामीले एउटा प्लेटफर्म तयार गरेको मात्र हो। अब चाहिँ हामीले काम गर्न, अब मैदानमा आउन सजिलो भएको मात्र हो। हामीले एक सरो बुझाएको मात्र हो, काम गर्न चाहिँ बाँकी नै छ। र यसलाई दिगो काम गर्नका निमित्त हामी बालबालिका जसरी अहिले लागिरहेका छौँ त्यही खालको लाग्नुपर्छ र सबै स्थानीय निकायहरूले घोषणा भइहाल्यो नि हाम्रो काम सकियो भनेर पछि हट्नु हुँदैन। अझै यसलाई निरन्तरता दिनका लागि चाहिँ आउने आगामी प्रतिनिधिहरू, अहिलेका प्रतिनिधिहरू सबै एकसाथ भएर चाहिँ बालबालिकाको कार्यमा त्यसरी नै दस्त भएर लाग्यो भने चाहिँ पक्कै पनि देशले एउटा घोषणा मात्र नभई यो चाहिँ देशव्यापी रूपमा चाहिँ कार्यान्वयन नै हुन्छ भन्ने मेरो धारणा छ।
बाल समूह बालबालिकाहरूले आफू चाहिँ के गर्नका लागि तयारी गरेको छ र के गर्नुपर्छ कार्यान्वयन गर्न?
बालबालिकाहरूले चाहिँ के गर्न लागि तयार गर्छन् भन्दाखेरि उनीहरू चाहिँ आफू पहिला पोख्त भए होइन, जति उनीहरूलाई चाहिँ बाल श्रम, उनीहरूको बालबालिकाको चारवटा बाकसका बारेमा, अधिकारका क्षेत्रका बारेमा चाहिँ जानकारी भएर उनीहरूले आफू जस्तै बालबालिकाहरूलाई चाहिँ प्रतिनिधि गरेर उनीहरू चाहिँ बालबालिकाको प्रतिनिधिको रूपमा गएर आफ्ना साथीभाइ, आफ्ना छरछिमेकमा रहेका बालबालिकाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा गएर नजिकबाट नै उनीहरूले निहालेर चाहिँ उनीहरूले चाहिँ हामीलाई उनीहरूको बारेमा जानकारी सम्बन्धित निकाय ठाउँसम्म यस्तो छ है समस्या भनेर ल्याउने होइन, र कस्तो कस्तो अवस्थामा छन् तिनीहरूको पहिचान गरेर चाहिँ बाल समूहहरू बनाएका छन्। समूह समूहमा र टोलमा छ, वडामा छ र वडाबाट नमुना नगरमा नगरमा छ होइन। त्यसरी उनीहरूले चाहिँ मिलै क्रमशः उनीहरूको समस्याहरू चाहिँ पहिचान गर्दै ल्याएर सम्बन्धित निकायसम्म ल्याइ पुर्याएपछि हामीले एउटा सम्बन्धित निकायको व्यक्तिलाई पुर्याएर समस्याहरू समाधान गर्नुपर्छ। किनभने बालबालिकाहरूको समस्या समाधान र उनीहरूको भविष्य उज्जवलताको लागि नै यो हाम्रो बालमैत्री चाहिँ राष्ट्रले एउटा अभियानको रूपमा लिएको छ र यसका लागि बालबालिकाहरू सदैव तयार हुन्।
नमस्कार, मेरो नाम प्रिया कार्की। म चाहिँ नमुना नगर बाल सञ्जालकी सदस्य, साथै चेतना बाल सञ्जाल रामधुनी 8की उपाध्यक्ष। र हामीले भदौ 19 गते बालमैत्री घोषणा गर्यौँ। आज घोषणा भइरहेको छ, जसमा चाहिँ हामीले घर दैलो कार्यक्रमहरू गऱ्यौँ। प्रत्येक टोल टोलमा गएर, प्रत्येक वडा वडामा गएर हामीले घर दैलो कार्यक्रमहरू गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ। र अब बालमैत्री घोषणा भइसकेपछि चाहिँ हामीले कार्यान्वयन गर्नका लागि प्रत्येक राजनीतिक दलहरू र जो चाहिँ बालमैत्री गर्नका लागि इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ गएर बालमैत्री भएपछि हामीलाई के हुन्छ अथवा हाम्रो बालबालिकाले कस्तो अवसर पाउँछन्, उनीहरूको आवाजहरू सुन्न कस्तो कस्तो अवसरहरू पाउँछन् भन्ने विषयमा चाहिँ राजनीतिक दलहरू हुनुभयो, सामाजिक सञ्जालमा लाग्नुभएका हाम्रा पदाधिकारीहरू हुनुभयो र त्यस्तै अन्य सङ्घ संस्थामा लाग्नुभएका व्यक्तिहरूले चाहिँ बालबालिकासँगै हिँडेर, न कि बालबालिकालाई यो गर्नुपर्छ यो गर्नु पर्छ भनेर सन्देश दिने मात्र होइन, उनीहरूसँगै लागेर चाहिँ बालमैत्री कसरी बालमैत्री घोषणा गर्नका लागि चाहिँ के के आवश्यक पर्छ र कस्तो कस्तो क्रियाकलापहरू गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ हामीसँगै हिँडेर अथवा बालबालिकासँगै हिँडेर चाहिँ कार्यक्रम गर्दाखेरि धेरै राम्रो हुन्छ। एउटा भनाइ नै छ नि, जस्तै कि कोही समुद्रको गहिराइ नाप्नका लागि त्यहाँनिर ढुङ्गा हानेर भन्दा पनि आफैले डुबेर चाहिँ गहिराइ नाप्दाखेरि सहज र सजिलो हुन्छ र हामीले त्यसको गहिराइ पनि नाप्न सक्छौँ। त्यसै गरी हामीले बालबालिकाको बारेमा बुझ्न, उनीहरूको अधिकार के कस्ता छन् र उनीहरूलाई कस्तो कस्तो कर्तव्य पुरा गर्नुपर्छ भनेर चाहिँ थाहा पाउनका लागि सामाजिक सञ्जालमा लाग्नुभएका हाम्रा राजनीतिक दलहरूले चाहिँ बालबालिकासँग हिँडेर चाहिँ काम गर्दाखेरि धेरै राम्रो हुन्छ। र त्यसै गरी एउटा भनाइ पनि छ, जस्तो कि बालबालिकाहरू भोलिको कर्णधार हो, बालबालिकाहरू भोलिको कर्णधार हो। उहाँहरूले चाहिँ भोलि आजको कलिलो मुना भोलि चाहिँ खप्रिन्छ। त्यसै गरी बालबालिकालाई जति लगानी गर्यो त्यति नै भोलि उनीहरूले नै यो देशलाई, यो राष्ट्रलाई चाहिँ विश्वमा अमेरिका जस्तो अमेरिकासँग दाज्न सकिन्छ। बालमैत्री बनाएपछि मात्रै त्यो सम्भव हुन्छ भन्दै म चाहिँ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
नमस्ते, मेरो नाम आयुष राउत, नमुना नगर बाल सञ्जाल सभापति, त्यसै गरी रामधुनी नगरपालिका वडा नम्बर 4 सुनौलो बाल सञ्जाल सदस्य। त्यसै गरी बालमैत्री त गरिन्। आज रामधुनी नगरपालिका मिति 2078 साल भदौ 29 गतेका दिन रामधुनी नगरपालिका बालमैत्री घोषणा हुने भइसके पश्चात हामीले यस पञ्चवर्षीय रणनीति योजनालाई कसरी अघि बढाउने र यसलाई कसरी निरन्तरता दिने, कसरी टिकाइराख्ने भन्ने पक्षमा म आफ्ना केहीहरू भनाइहरू राख्न गइरहेको छु। त्यसै गरी हामीले बालबालिकासँगै हाम्रा यो सरकारवाला राजनीतिक दल, के भन्छ विभिन्न सङ्घ संस्थाहरू हामीसँग समन्वय गरेर त्यसलाई अगाडि बढाएर र बालबालिकाहरूको भविष्यमा के कस्तो कुराहरू समस्याहरू पर्न जान्छन् त्यसलाई समाधान गर्ने र आगामी पर्ने समस्याहरूलाई पनि त्यसरी नै समाधान गर्दै जाने र यति भन्दै म आफ्नो कुरा।
नमस्कार, मेरो नाम क्रिस श्रेष्ठ हो। म वार्ड नम्बर 5 बालमैत्री वार्ड बाल सञ्जालको कोषाध्यक्ष र आजको दिनमा आइरहँदाखेरि म कडै मेहनत पछाडि हाम्रो नगर बालमैत्री नगर घोषित भइरहँदाखेरि अब यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ र यसलाई कसरी हामीले निरन्तरता दिन सकिन्छ भन्दाखेरि चाहिँ जस्तो अब अहिले हाम्रो पदाधिकारी तथा हाम्रो जुन हुनुहुन्छ हामीलाई सपोर्ट गर्ने हाम्रो नगरपालिका यति अहिले यो बालमैत्री घोषित गर्न 100% मेहनत गरिरहेको छ भने आउने दिनमा यसलाई निरन्तरता दिन योभन्दा अझै पनि धेरै हामीले मेहनत गर्नुपर्छ र अरू बालमैत्रीलाई कन्टिन्यू गर्नको लागि यस्तै साथ सपोर्ट हामीलाई अझै पनि धेरै चाहिन्छ र बालमैत्री कार्यान्वयन गर्न बासम विश्व लगायतका अन्य अधिकारहरू चाहिँ कार्यान्वयन अझै पनि मजाले हुनुपर्छ। धन्यवाद।
नमस्कार, मेरो नाम अमन ढुङ्गेल। म रामधुनी नगरपालिका बाल हेल्प डेस्कको कर्मचारी। हामीले चाहिँ रामधुनी नगरपालिकालाई आज बालमैत्री वडा घोषणा गरेका छौँ र यसलाई चाहिँ निरन्तरता दिनका लागि पञ्चवर्षीय रणनीति योजनाका अनुसार हामीले चाहिँ एक सूचकहरू पुरा गर्नका लागि क्रियाकलापहरू सञ्चालन गर्नेछौँ र यसको दिगोपनाका लागि हामीले चाहिँ पटक पटक रणनीतिक योजनाहरू बनाएका छौँ। त्यसलाई नै निरन्तरता दिने क्रममा यसको दिगोपनामा चाहिँ हामीले नगरपालिकाले यसलाई चाहिँ अर्थपूर्ण साथ यसको चाहिँ अझै पनि उदाहरणीय कार्यहरू गर्न सकोस् भन्ने भनाइराख्न चाहन्छु। धन्यवाद।
अरू छ एक दुईजना मान्छे,
अरू
उहाँहरू पनि बाल समूहको हो।
सबै यहाँ देखेका त सबै बाल समूहकै हुन्। अब
उनीहरूले त बालमैत्री घोषणा अब कस्तो लाग्यो भन्ने बोल्न सक्छ नि त। ओइ,
सक्छ होला। ए बहिनी, कहाँ गयो? बालमैत्री घोषणा कस्तो लाग्यो भन्न सक्छस् नि? बाल हेरेर सङ्घले रोशनले भन्दै होइन, यो सहभागी बाल क्लबले भन्नुहोस् ल।
उसले बोल्दा पनि हुन्छ त।
परै पर अलिक पर भयो भने देखिँदैन मान्छे।
सुन्नु त, बालमैत्री घोषणा भयो नि, अब कार्यान्वयन गर्नका लागि के गर्नुपर्छ तपाईँको विचार भन्न आउँछ?
बालमैत्री कस्तो लाग्यो?
हो, कस्तो लाग्यो भन्दा पनि हुन्छ, नाम भनेर पक्नु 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 पक्नु।
नमस्ते, म भवेश दाहाल। नमस्ते, म सबै नगरले हाम्रो यो नगरले राम्रै गरेको छ। आगामी दिनमा पनि यस्तै बालमैत्री प्रोग्रामहरू राख्दै जाओस् भन्न चाहन्छु म चाहिँ।
नमस्कार, मेरो नाम अर्चना दाहाल। म चाहिँ वडा नम्बर 7 रामधुनी वडा नम्बर 7 अनमोल बाल सञ्जालको कोषाध्यक्ष। आजको यस घोषणा चाहिँ मलाई एकदमै राम्रो लागिरहेको छ, किनभने यो घोषणा भनेको आजको लागि मात्रै होइन, आज अब यो दिगो विकास, बालबालिकाहरूको दिगो संरक्षण, बाल हक, बाल अधिकारहरूको संरक्षणको लागि बालमैत्री एकदमै आवश्यक छ। बालबालिकाहरूको सुनिश्चित भविष्य नै यो बालमैत्रीले बालमैत्री यो एकदम भव्य सभ्य रूपमा बालमैत्री घोषणा भइरहेको छ। यो एकदमै मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ।
है नमस्कार, मेरो नाम चाहिँ रिजन राजधामी, रामधुनी नगरपालिका वार्ड नम्बर 6 बक्लौली बाल सञ्जालको चाहिँ अध्यक्ष। आज चाहिँ हाम्रो भदौ 29 गते चाहिँ यस बालमैत्री घोषणामा चाहिँ हामी निकै रमाइलो लागिरहेको छ होइन, उत्साहित पनि छौँ। अब यसमा घोषणा गर्दाखेरि चाहिँ हामीले निकै दुःख सङ्घर्ष गऱ्यौँ होइन।